हेलो साथीहरू नमस्ते, म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज हामी बुटवलदेखि सामान लोड गरेर पाल्पा जाँदैछौँ, पाल्पा तानसेन। बुटवलदेखि के कति सामान लोड हुन्छ, कति ठाउँबाट हुन्छ, त्यो चाहिँ अब बुटवल गइसकेपछि थाहा हुन्छ। अब पाल्पा त सधैँ गइराखेको ठाउँ हो साथीहरू। अब के गर्ने, अब नयाँ त्यही पनि अब नयाँ वर्ष 2080 सालको अब फर्स्ट ट्रिप भनौँ, अब पाल्पाको फर्स्ट ट्रिप। त्यही भएर चाहिँ आजको भिडियो बनाउनु मन लागेर चाहिँ आज भिडियो बनाउँदैछु साथीहरू। भिडियो चाहिँ पुरा हेरिदिनु होला अनि like, share, subscribe and comment चाहिँ गर्नु नभुल्नु होला है। अहिले चाहिँ मेरो गाडी चाहिँ कोल्ड स्टार्ट हुँदैछ साथीहरू। अहिले चाहिँ हामी यो भित्र बाटोबाट चाहिँ भित्री बाटोबाट हाइवेमा निस्किँदैछौँ। यो चाहिँ महेन्द्र हाइवे हो साथीहरू। ल साथीहरू, अहिले चाहिँ हाम्रो यो गाडी लोड गर्न सुरु भएको छ।
OG Panda B.
Finally साथीहरू, मेरो गाडी चाहिँ लोड भइसकेको छ। ठुलो गाडी लोड भयो जतिकै टाइम लाग्यो मेरो गाडी लोड हुनलाई चाहिँ। आज चाहिँ 3 घन्टा 3.5 घन्टा लाग्यो साथीहरू। फाइनल्ली साथीहरू, गाडी चाहिँ लोड भयो। अब चाहिँ हामी पाल्पाको लागि प्रस्थान गर्दैछौँ। अब चाहिँ हामी यो पाल्पा जाने रोडमा हाइवेमा निस्किँदैछौँ साथीहरू।
बाटो चाहिँ पुरै फुल्ली जाम छ साथीहरू, हेर्नु लास्टै छ, लास्टै जाम छ। बुटवल पाल्पाको बाटो चाहिँ अहिले सिधा रास्ता यो चाहिँ लास्टै अहिले 5 किलोमिटर आसपासमा चाहिँ लास्टै जाम छ साथीहरू। साथीहरू यो चाहिँ केराबारी आइपुग्न लाग्यो। बारी टाढामा चाहिँ पुरै डढेलो लागेको रहेछ। यो डढेलो लाउने काम चाहिँ नगरौँ साथीहरू। यो जङ्गली जनावर चराचुरुङ्गीहरूको बास हो, जङ्गली खतम बनाइदिन्छ। धेरै डढेलोले तयार भइरहेको छ। जङ्गल यसरी बाँच्ने हो भने के हुन्छ त? यो त टाढै सिद्धिन्छ, अब पुरै कालै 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 भयो। अहिले चाहिँ हामी यो केराबारी बजार आइपुगेका छौँ। यो चाहिँ केराबारी बजार हो। पहिला पहिला यो बुटोलदेखि तमघास, पोखरा फेरि गाडीहरू बसहरू छोड्दाखेरि खाना खाने ठाउँ हो साथीहरू है। अहिले चाहिँ हामी जोरदारा आइपुगेका छौँ। यो चाहिँ विशेष गरी नास्ता खाने ठाउँ हो यो। यो गर्मी याममा बुटोल अब तराईतिरबाट भनौँ न, यहाँबाट चाहिँ नास्ता खान आउने चिसो ठाउँ। यो पनि जोरदारा नै हो, यो पनि
नयाँ जोरदारा।
नयाँ जोरदारा। प्राय गरी विशेष गरी यो अब बुटोलदेखि छुट्ने बसहरूका नै अब सबै भनौँ न, जस्तै अब मोटरसाइकल, बाइकहरू, कारहरू, ट्रक, बस, यातायातको सबै सम्पूर्ण साधनहरू उहाँहरूले चाहिँ प्रायः जसो यो रुटमा हिँड्दाखेरि चाहिँ रोकेर नास्ता खाने ठाउँ हो। यो मौसम पनि असाध्यै राम्रो छ यहाँको चाहिँ। अब पहाड र तराईमा त त्यसै पनि फरक पर्ने भयो। अब उताको पानी र यताको पानीमा धेरै फरक पर्ने भयो। त्यसैले गर्दा पनि अब यो प्रायः जसो गर्मी महिनामा चाहिँ एकदम भिडभाड बढेको हुन्छ। अहिले चाहिँ हामी यो गौडे पुलको नास्ता खाने ठाउँमा आइपुगेका छौँ। टहरा चाहिँ यही हो, सानो साना टहरा छन्, तर व्यापार चाहिँ राम्रो हुन्छ यहाँ चाहिँ। हजुरको पाल्पाको एकदम अर्ग्यानिक सब्जीहरू पाउँछ, प्योर अर्ग्यानिक। अहिले चाहिँ हामी गौडे पुल आइपुगेको छौँ। हो, यहाँ पनि हजुरको सब नास्ता खाने व्यवस्था छ। यो जति पनि अब बाइकहरू, बसहरू अनि कारहरू, यो सानसाना गाडीहरू देख्नु भएको छ, सब नास्ता खान बस्नु भएको यहाँ बस्नु भएको सबै।
अनि यता बोर्तीबाङतिर अब यहाँदेखि कता जान्छ, यता यहाँबाट राइट लाग्यो भने चाहिँ पोखरा बागलुङ। अहिले चाहिँ हामी पाल्पा जाने हो साथीहरू। अब हामी चाहिँ गेट लाग्यो यहाँबाट। हेलो साथीहरू, अहिले चाहिँ हामी पाल्पा बजार आइपुग्यौँ। पाल्पा बजार चाहिँ यही हो। पाल्पा बजारको बस पार्क, पाल्पा बजारको बस पार्क चाहिँ यही हो। अब हामी अनलोड गर्न जाने चाहिँ बाइक लाग्यो यहाँदेखि, यतादेखि त्यसरी जानुभयो भने अब यो हाइवे नै हो, हाइवे नै हो साथीहरू। यो चाहिँ यो बाटो चाहिँ अब रानीमहल, अब पाल्पाका विभिन्न ठाउँमा अब गाउँहरूमा जाने बाटो हो चाहिँ। पाल्पाको टुडी खेल चाहिँ अहिले यो अगाडिको गेट हेर्नुभयो, त्यहीँबाट भित्र जाने हो।